हामीले बुझ्यो नि त होइन, राजनीतिक भनेको यस्तो रहेछ। अहिलेसम्म देश विकासहरू भएको छैन, त्यस्तो सबै भएको। बाबाहरूको पालामा त थियो नि त पहिला घरेलुहरू के के थियो, अहिले चाहिँ सबै छैन, त्यो पनि बेची खायो सबै भयो होइन। अहिलेसम्म स्टिल क्या, अब म बुढी भइसकेँ, अब म होइन हो किन बाउको पालादेखि सुनेको, अनि देश खै त डेभलप भएको।
हजुर।
नन रेसिडेन्ट नेपाली हामी एनआरएन होइन के, हामी त पहिला होइन, पहिला के भन्छ पक्का ट्रिटी भएर गएको नि त हामी त होइन, सरकार र सरकार साइन भएर हामी गएको नि होइन।
यो त एकदम इम्पोर्टेन्ट।
भन्दाखेरि लामो भयो कि।
हजुर।
अनि म 2035 सालमा होइन, 2035 सालमा चाहिँ म लाउरे भएर गएँ होइन, 35 साल, 35, 36, 37, अनि के अरे त्यो गन्डागोल भएको छ 35 सालमा होइन, नेपालमा के म के
हजुर। हजुर। 2035 सालमा। हजुर।
के गर्नुभयो भयो?
अरे 2035 सालमा ऊ नि हौ, के अरे के भन्छ हौ, होइन माओवादी होइन हौ,
माओवादीको त 2000 होइन,
के आयो नि हौ त्यतिखेर 35 सालमा के हो मैले बिर्सेँ के, 35, 36, 37, 37 सालमा म फर्स्टचोटि होइन, फर्स्टचोटि आएर चाहिँ भेट भएको हामी, फर्स्टचोटि आएर होइन 35 सालमा त म त ब्रिटिस आर्मीमा लागेको, 36, 37 सालमा।
ठिक छ, 2035 सालमा भेट हुनुभयो, ब्रिटिस आर्मी हुनुभयो। कति सालमा चाहिँ भेट्नुभयो त्यतिखेर? 37 सालमा भन्नाले चाहिँ मग्नी बिहा कि लभ म्यारेज थियो?
अब यो यस्तो थियो त्यतिखेर चाहिँ पहिला त अब फेस टु फेस त अब उ नै हो, के अरे भेटघाट मग्नी जस्तै हो, मग्नी भएको थियो भने त्यतिखेर जस्ट भेटघाट होइन,
अब यता दिदीको पनि कुरा गरौँ, दिदीहरू पनि मजबुत फ्यामिली गर्नुहुन्छ त, सबै गोर्खा मेजर टोली हुनुहुन्छ।
सबै मेजर टोली
गोर्खा मेजर टोली हो होइन, अब सबैलाई थाहा भएको कुरा हो।
बबलु
दिदी अनि भेनालाई पहिलोचोटि होइन देख्दा चाहिँ हुन्छ नि कस्तो लाग्यो त्यतिखेर, हुन्छ नि पहिलो भेटमा चाहिँ?
त्यतिखेर त सानो ए मेरो परिचय चाहिँ म तनुजा ताप्मादेन लिम्बू होइन, अनि मेरो बुढा खेवा, अनि तनुजा ताप्मादेन खेवा होइन, मेरो बाउ प्रेमबहादुर लिम्बू।
दिदी पहिले परिचय दिनु पर्यो अलिकति दिदीले पनि।
यहाँ म चाहिँ यहीँ के अरे धरानमै, धरान 19 लोकल परेँ है, धनकुटा पऱ्यो होइन।
धरान लोकल, लोकल लोकलै दिदी छ लोकल।
त्यहाँदेखि चाहिँ हामी चाहिँ
भेनाको चाहिँ माथि
मेरो चाहिँ धनकुटा हात्ती
धनकुटा है।
अनि हामी चाहिँ भेटघाट चाहिँ कस्तो
हजुर
छत्थर
भयो भने सानो उमेरमा होइन, सानै थियो त्यतिखेर त बुद्धि पनि थिएन, कति भर्खर 6-7 क्लास कति पढेको थियो होला हौ।
छ त। हजुर
अनि सानोमै अब ऊ आएको थियो रहेछ भर्खर होइन, अनि हामी एउटा दिदीको घरमा पो देखेको त्यहाँ भेनाले मग्नी भएको त त्यतिखेर मग्नी भएको होइन, मग्नी भएर
हजुर। दिदी 6-7 क्लास पढ्दै गर्दा 6-7 क्लासमै?
मग्नी भएर म गएँ त, गएर पछि मात्रै नेक्स्ट बिहा मात्रै बिहा भएको क्या।
मग्नी भयो। अनि त्यहाँ देखादेखि भयो होइन, त्यहाँ ल है केटा यस्तो केटीहरू त्यहाँ छ है भनेपछि चाहिँ भेनाले यता कविजङ भेनाले क्या यता ल्यायो हाम्रो घरमा होइन। अनि हेऱ्यो उसले मलाई मन पराइहाल्यो, मलाई चाहिँ सानो चाइनिज जस्तो देख्यो अरे उसले होइन, मन पराइहाल्यो।
सङ्गीतको बाउले, ए सङ्गीतको बाउ
अनि मैले पनि, मलाई त बुद्धि थिएन, बाउहरूले नै गरिदिएको।
दिदीले बिहा गर्दा चाहिँ कति क्लासमा पढ्नुहुन्थ्यो ठ्याक्कै भनिदिनु त?
म ठ्याक्क 3, 4, 4 होइन 7 क्लास, ए 7 क्लास होइन कति 6 क्लास कि 7 क्लास पढ्दै थियो हौ बिर्स्यो।
8 क्लास हो होइन, बिहा त कहाँ हुने, बिहा त
बिहा हुँदाखेरि?
होइन ल, त्यो त मग्नी गर्दा अरे
होइन बिहा गर्दा मग्नी गर्दा बिहा गर्दा त 8
अब पछि बिहा चाहिँ गर्दा चाहिँ
8 क्लास होला, 8 क्लास
क्लास 8 9 मात्रै त पाएँ नि, त्यहाँ फ्यामिली लगिहाल्यो होइन, हो त्यस्तो क्या।
8 क्लास। हजुर।
अनि त्यो
दिदी ब्रिटिस लौरे भनेर त ठ्याक्कै बिहा त गर्नु भएन नि, जानु भएन नि तपाईँ?
होइन त्यतिखेर त अब लौरेहरूलाई त दिने चलन थियो नि त, बाउआमाले लौरे आयो भने चाहिँ ए लौरे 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 भन्थ्यो होइन।
होइन, बाबाले दिए पनि दिदीले चाहिँ मनबाटै थियो कि
मनबाट अब हेऱ्यो देख्यो मग्नी आयो होइन, माग्नु आयो, बाउहरूले गरिदिइहाल्यो क्या।
ठिकै छ हजुर।
अब मलाई त बुद्धि त थिएन, म त के हो के हो उसलाई मतलब मलाई त वास्तै थिएन।
हुन्छ भनेर सकियो भने नि धेरै त्यो पाराको।
बाउहरूले चाहिँ अब होइन उ गरिदियो। अब म हेरेँ ल यसो भन्यो, ल मग्नी उसले मन पराइहाल्यो होइन। अनि त्यहाँदेखि मग्नी सग्नी गऱ्यो यसो, अनि यता त्यही हो त्यसरी नै।
ल ठिक छ। अब रह्यो अब दिदी, अब दिदी भेना घर धरान 19मा रहेको छ स्पेन। अब ठ्याक्कै दिदीले चाहिँ अब दिदीको पनि टिकटकहरू आइरहेको हुन्छ, फेसबुकमा पनि बोलिराख्नुहुन्छ होइन, दिदी समाजसेवी हुनुहुन्छ। अब अहिलेको हुन्छ नि, अब यताबाट जाउँ, मेयर हर्क साम्पाङ हाम्रो नगर प्रमुख हुनुहुन्छ होइन, अनि उहाँको चाहिँ कामहरू कस्तो लाग्छ दिदी? आज प्रत्यक्ष हामीले दिदीलाई भेटेको छौँ होइन, कस्तो लाग्दो रहेछ दिदी मेयर हर्क साम्पाङज्यूको काम?
ए यहाँ त मलाई त एकदम मेरो हर्क साम्पाङ त मलाई त एकदम मेरो फेभरेट हो, मलाई एकदम मनपर्ने होइन उहाँको काम, उहाँको बोली वचन हुन्छ नि एउटा। अब अरूलाई त बोलीहरू कडा लाग्छ, तर मलाई त्यही बोली नै उसको सत्य हो क्या, राम्रो उसको शक्ति हो क्या, त्यो बोली नै उसको शक्ति हो क्या उहाँको होइन। अनि मलाई चाहिँ पहिल्यैदेखि एकदम इमान्दारी काम गर्ने होइन, देशको लागि सोचेर काम गर्ने नै मलाई चाहिँ एकदम मनपर्छ क्या पहिल्यैदेखि होइन, त्यस्तो हो क्या मेरो लागि चाहिँ एकदम मन।
हामीले रिसर्च गर्दै जाँदा नि दिदी धरानमा धेरै मान्छेलाई सोधिरहेको छौँ होइन, सोद्धाखेरि के भन्नुहुन्छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले राम्रो काम गरिराख्नु भएको छ होइन, 84मा एकचोटि फेरि धरानको मेयर भए हुन्थ्यो, त्यहाँभन्दा अरू पदमा नजाओस् भन्न चाहनुहुन्छ धेरै दर्शकबिनालाई, धरानका आम जनताले। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दिदी?
मलाई त यहाँको अहिले यो मेयर मात्रै होइन, अब उहाँ त मन्त्री नै भएको देख्न चाहन्छु म त।
प्रधानमन्त्री
प्रधानमन्त्री नै भयो भने चाहिँ सबै उहाँको धरानको लागि मात्रै होइन, नेपाल होलको लागि नै उहाँले गर्नुहुन्छ क्या, उहाँ चाहिँ मन्त्री नै होस्।
मान्छे 84मा चाहिँ प्रधानमन्त्री नै होस्।
मन्त्री नै होस् भन्ने चाहन्छु।
यहाँको मेयर मात्र भएर हुँदैन, देशै हाँक्नु पर्यो।
मेयरमा त उहाँले देश नै, यो नेपाल देश नै बनाउनुहुन्छ क्या उहाँले। भयो भने एक उहाँले धरानको लागि मात्रै सोच्नुहुन्न नि त, उहाँले त सबै देशको लागि, सबै जनताहरू, सबै जातहरूको लागि। एउटा मेरो हाम्रो जात मात्रै, अरू जातहरूले त आफ्नो जात मात्रै हेर्छ नि त, उहाँले चाहिँ जातहरू हेर्दैन, उहाँले सबै सबै होइन, मिदम सबै होइन, सबै उहाँको चाहिँ एक सर हो क्या, उहाँको सब समानता हो भनेर चाहिँ उहाँले चाहिँ सबैलाई राम्रो गर्नुहुन्छ, हेर्नुहुन्छ क्या।
हजुर
मलाई त्यस्तो लाग्छ है।
दिदी, अब तपाईँ फरवर्ड जे छ स्ट्रेट बोल्ने मान्छे हो तनुजा दिदी होइन?
स्ट्रेट बोल्छु म चाहिँ।
अब हामी सबैलाई थाहा भएको आदरणीय दर्शकवृन्द, तनुजा दिदीले स्ट्रेट बोल्नुहुन्छ। अस्ति जेनजीको नेपालभरि आन्दोलन भयो होइन? आन्दोलनमा चाहिँ केपी शर्मा ओलीको सरकार ढल्यो, नयाँ सरकार बन्यो। भन्दाखेरि प्रधानमन्त्रीको लागि चार पाँचजनाको नाम आएको थियो होइन? एउटा मेयर हर्क साम्पाङ, बालेन, सुशीला कार्की अनि अर्को कुलमान घिसिङ।
बालेन
समग्रमा भन्दाखेरि के अरे सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ होइन? अनि काठमाडौँमा अब मेयर हर्क साम्पाङज्यूलाई जेनजीले बोलाएर जानुभएको होइन? तर के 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 भएर होइन मेयर हर्क साम्पाङज्यू आउनुभयो होइन?
अरे भएर भएन।
के रहेछ चाहिँ नजिकबाट यसो हेर्दाखेरि नेपालको राजनीति कस्तो लाग्छ दिदी? अब विदेशबाट यसो हेर्नुहुन्छ नि तपाईँहरूले,
मलाई हामी त अब विदेशमा हेर्दाखेरि चाहिँ, विदेशबाट हेर्दाखेरि चाहिँ अब यहाँको आन्दोलनहरू पुरा हेर्दाखेरि चाहिँ अब जस्तै जानुभयो नि त्यो के अरे उसले बोलाएर, जेनजीले बोलाएर होइन जानुभयो उहाँ।
तोडफोडहरू जेनजी
तर मलाई चाहिँ अब यस्तो लाग्छ कि त्यहाँ चाहिँ सबै राजनीतिकै नै बसेको छ जस्तो लाग्छ क्या, राजनीतिक होइन। हाम्रो मान्छेहरूलाई त उहाँले त त्यहाँसम्म चाहिँ पुग्नु नै दिन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ, त्यस्तो लाग्छ क्या।
ठुलो खेल छ जस्तो लाग्छ।
ठुलो खेल छ त्यहाँ चाहिँ, एकदम भ्रष्टाचारी नै बेसी भएर चाहिँ त्यहाँ चाहिँ एकदम के भन्छ राजनीतिक नै, त्यो राजनीति हामीलाई त थाहै त पाउँदैन कसले के माइन्डमा घुसाएको छ, के सोचेको छ, के गर्नु लागेको छ भने त्यस्तो डेन्जर हुँदो रहेछ होइन राजनीतिक भनेको।
अब उपप्रधान तथा गृहमन्त्री दिने पनि हल्ला थियो होइन?
होला।
तर के अरे राजदूतावास, भारतको राजदूतावास जानुपर्ने भयो होइन? अनि जानुपर्ने हुँदा चाहिँ म उपप्रधान तथा गृहमन्त्री म पद लिँदिनँ भनेर मेयर हर्क साम्पाङजीलाई मेयर हर्क साम्पाङजी आउनुभयो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
त्यसलाई एकचोटि हेर्दा यसो अब ठिकै पनि हो जस्तो लाग्छ एक प्रकारले होइन। अब 6 महिनाको लागि मात्रै भन्छ नि त होइन, अब मलाई त राजनीति त आउँदैन है, अब यसो बुझ्दाखेरि हेरेको न्युजहरू अनुसारले।
होइन, उपप्रधान तथा गृहमन्त्री दिन्छु होइन, तर दिनुभन्दा अगाडि चाहिँ कहाँ जानु पर्यो भन्दा भारतको एम्बेसी जानु पर्यो होइन?
गृहमन्त्री।
बरु भारतको एम्बेसी जान उपप्रधान गृहमन्त्री पनि लिँदिनँ भनेर मेयर हर्क साम्पाङजी आउनुभयो।
त्यो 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 चाहिँ उहाँको सोच एकदम राम्रो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
आफ्नो देशको लागि किन अर्काको देशलाई ढोकिराख्नु है, कामै छैन नि त्यो त होइन।
बरु उहाँहरू चाहिँ आउनु पर्यो, म उपप्रधान गृहमन्त्री भन्दैछ क्या मेयर हर्क साम्पाङज्यूले।
उहाँहरू चाहिँ आउनु पर्यो होइन, उनीहरूले त हो त्यो चाहिँ हो, त्यो चाहिँ राइट। मलाई पनि अर्काको आफ्नो देशको लागि आफूले जे गर्नुको लागि पनि अर्काको देशलाई किन सोधिराख्नु पर्यो, किन के कारणले हो त्यो चाहिँ बुझ्नु पर्यो हामीले, जरुरी छ क्या। प्रत्येक कुरामा चाहिँ भारतलाई हामीले सोध्नुपर्ने, सरकारहरूले गएर उनीहरूको अनुमति लिनुपर्ने के कारण त लु भन्नु त होइन त। त्यो म चाहिँ त्यो चाहिँ ठिक लागेन। आफ्नो देशको लागि आफैले निर्णय गरेर आफ्नो देश बनाउने हो है, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस समग्रमा मेयर हर्क साम्पाङजी मेयर मात्र होइन, देशको नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ दिदीको
देशको नेतृत्वको लागि गर्नुपर्छ, उहाँले गर्छ पनि। देशको लागि सम्पूर्ण सबै जात विजातहरूलाई पनि छुटाउँदैन उहाँले, सबै गर्नुहुन्छ उहाँले, सबैलाई माया गर्नुहुन्छ, सबै जात जातिलाई माया गर्नुहुन्छ, सबैको यो देश नेपाल चाहिँ उनीहरूको लागि पनि हो। र उहाँहरूले राम्रो गर्यो भने सबैलाई साथ दियो भने उहाँको मन नराम्रो छैन मेयरजीको होइन, उहाँले चाहिँ सबैलाई माया गर्नुहुन्छ, सबैको लागि सोच्नुहुन्छ।
होइन। देशलाई अहिले निहाल्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई? के भन्न चाहनुहुन्छ अहिलेको देशको परिस्थिति, नेपाल देशको होइन कन्डिसन हेर्दा?
अहिलेको कन्डिसन हेर्दाखेरि होइन, यो परिवर्तन आउनु नै पर्छ होइन। अनि जेएनजीले चाहिँ ल्यायो, यसलाई चाहिँ म सही तरिकाले नै लिन्छु होइन। त्यो राजनीतिक भन्ने गरी अप एन्ड डाउन भइरहेको छ होइन। अब धेरै यो ओल्ड म्यान भन्छ नि यसलाई होइन, इङ्ग्लिसमा ओल्ड म्यान टोलीले चाहिँ देश हाँक्यो क्या। अनि ओल्ड म्यान टोली चाहिँ हुनै हुँदैन, त्यसमा यङ्गेस्टहरू आउनुपर्छ होइन, युवाहरू आउनुपर्छ क्या।
त्यो त
अब ओल्ड म्यान भनेपछि हरेक दिमाग चल्दैन त, विकास गर्ने के होइन, चिया खाने सुत्ने मात्रै हो क्या होइन, कुर्सी मात्रै गर्ने हो। तर देशको लागि त विकास त गर्नु पऱ्यो नि, अनि त्यसले गर्दा युवा पुस्ता आउनुपर्छ भन्ने लागेको छ मलाई। अनि म अलिकति हर्क साम्पाङज्यूपट्टि म अलिकति ढल्केँ कि उहाँको मलाई जुनै पनि एउटा लिडर भएपछि कमान्ड एन्ड कन्ट्रोल चाहिँ हुनुपर्छ क्या होइन, कमान्ड एन्ड कन्ट्रोल हुनुपर्छ होइन। जस्तै मैले यो भनिरहेको छु कि मेरो यो ब्लगतिर पनि हालिरहेको छु, कमान्डर भने चाहिँ यस्तो हुनुपर्छ कि जस्तै अगाडि हिँड्ने के होइन, आफ्नो फोर्सभन्दा अगाडि हिँड्नुपर्छ के होइन। जस्तै यो ओल्ड म्यान टोलीले चाहिँ के हो, उनीहरूको बडी गार्ड सिक्रेटले मात्रै अगाडि पठाउँछ, ऊ चाहिँ पछाडि हिँड्छ क्या, त्यसरी डराउनु हुँदैन। लिडर भएपछि कि मर्छु होइन, कि मर्छु कि मार्छु भन्ने चाहिँ धारणा लिनुपर्छ के।
गरिराख्नु भएको छ नि त उहाँले है।
सो त्यसलाई त्यसरी भने मात्रै के अरे कमान्ड गर्न सक्छ नि त होइन। अनि आफ्नो मान्छेले ओहो हाम्रो लिडर त कडा रहेछ भने उनीहरूले पनि होइन, उनीहरूको के हौसला बढ्छ नि त।
अझै
तिनीहरूले पनि पठायो भने त कहीँ होइन। अनि जे काम गर्दा पनि एउटा लिडर हुनुपर्छ, एउटा डिटेक्टर भन्छ नि त्यसलाई, त्यो हुनुपर्छ क्या। डराउने लिडर, होइन, मलाई के भन्छ कि इन्डियाले के भन्छ होइन कि आफ्नो देशको लागि आफै गर्ने हो नि होइन।
उहाँले गर्नु भएको छ नि त।
अनि एउटा यस्तो पनि मलाई यस्तो लाग्छ कि जस्तै नेपाल सानो भयो होइन, सानो देश भए तापनि पद कहिले पनि सानो हुँदैन नि त। जस्तै प्रधानमन्त्री भनेपछि इन्डियाको प्रधानमन्त्री एज अ होल वर्ल्डको प्रधानमन्त्रीको एउटै हो के कम होइन, पावर एउटै हो होइन, उनीहरूको लिडर एउटै हो, डराउने होइन कसैसँग, त्यस्तो हुनुपर्छ कि। अब हाम्रो चाहिँ के छ, अन्डर इन्डियाबाट कन्ट्रोल, कुनै कहाँबाट कन्ट्रोल, त्यो चाहिँ हुनु हुँदैन के।
त्यही त।
नेपालको लागि चाहिँ आफै शक्तिशाली हुनु पऱ्यो के होइन। अनि म भनेको चाहिँ इङ्ग्लिस बोल्नु जरुरी छैन के होइन, आफ्नो भाषा बोल्ने हो कि, आफ्नो नेसनल भाषा बोल्ने हो कि होइन। अब फर इक्जाम्पल चाइनाको प्रेसिडेन्टले इङ्ग्लिस जान्दैन, त्यत्रो विदेश पढेको मान्छे, उसको ट्यालेन्ट छैन, उसले आफ्नै दिन्छ त, उसको पिआर राखेको छ, उसको इन्टरभ्यू राखेको छ, किन इङ्ग्लिस बोल्नु होइन। अनि त्यो लाग्छ जे होस् हर्क साम्पाङको चाहिँ जे होस् कस्तो भने उसको चाहिँ लिडर के राम्रो लाग्छ।
होइन, त्यसै गरिकन अस्ति जेनजीको आन्दोलनमा चाहिँ होइन, शेरबहादुर देउवा होइन लगायत थुप्रै नेताहरूको घरहरू फोड्यो होइन, घरैभरि पैसा पैसा सुनै सुन क्या। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ भेना?
अब यो त यस्तो हो, अब यो यस्तो हो कि यो चाहिँ कस्तो भने लङ ह्यान्ड भन्छ नि, इङ्ग्लिसमा चाहिँ लङ ह्यान्ड भन्छ के।
पैसै पैसा सुनै सुन घरैभरि,
म लिडर भएन, देशको लागि बजेट आएको हुन्छ नि होइन, त्यो बजेटलाई चाहिँ उसले के हो क्याप्चर गरेर राख्ने, त्यो नराम्रो हो होइन। आफ्नो जस्तै मानिलिउँ एउटा के अरे मन्त्री भइसकेपछि त्यत्रो सम्पत्ति त्यत्रो उसको तलबले हुन्छ त, त्यो लङ ह्यान्ड हो के, लङ ह्यान्ड त्यो कहिल्यै गर्नु हुँदैन, जनताको पैसा खानु हुँदैन, त्यो जानु हुँदैन,
कोठैभरि पैसै पैसा सुनै सुन।
है
त्यो डिजास्टर गरेको ठिकै लाग्यो मलाई, एकदम सही छ होइन। त्यो सम्पत्ति सब त्यो ढुटै गर्नुपर्छ क्या होइन। सुन होस्, उसले क्याप्चर गरेको नि त, उसले त राख्नु पाउँदैन होइन, त्यो जनताको पैसा हो नि, कर तिरेको ट्याक्स तिरेको पैसा हो नि त होइन। त्यसले गर्दा उसले अनि विदेशबाट सहयोग आएको हुन्छ नि होइन, कति प्रोजेक्टमा आएको हुन्छ नि, त्यो चाहिँ लङ ह्यान्ड हो, यो हो के लङ ह्यान्ड भनेको होइन। गोरा लङ ह्यान्ड भन्छ नि त होइन। अब हाम्रो नेपाली भन्दा चाहिँ अब के हो, नराम्रो सुन्छ नि त, चोर भन्ने नराम्रो सुन्छ, लङ ह्यान्ड हो, लङ ह्यान्ड भेरी स्विट छ होइन, हो त्यसले लङ ह्यान्ड, त्यो सबै लङ ह्यान्ड गरेको त्यो चाहिँ खरानी पऱ्यो, त्यो चाहिँ ठिक लाग्यो मलाई, त्यसो राख्नु हुँदैन।
भ्रष्टाचार।
त्यो पैसा
अब दिदी यत्रो विदेश बस्नुभयो होइन, विदेश बसेर नेपाल आउँदाखेरि होइन अब सबै चिज हेर्नुहुन्छ नि त, बाटोघाटो, एयरपोर्ट होइन, अब सिस्टम, दुःख लाग्छ ती मनबाटै कस्तो लाग्छ होला है दिदी?
दुःख लाग्छ। अब म एउटा कुरा भन्छु है, मलाई चाहिँ एउटा कुरा यस्तो लाग्छ क्या, नेपालमा त्यही भएर नि अहिले धेरै नेपालीहरू चाहिँ मन मारेछ कि यो नेपालमा। अब हाम्रो बाउहरूले पनि पहिला राजनीतिक राजनीतिक ए भ्रष्टाचारीहरू भन्थ्यो सानो हामी हुँदा होइन। अब त्यतिखेर पनि भ्रष्टाचारी के रहेछ भन्थ्यो हाम्रो बाउहरूले, त्यो पुरा रेडियोहरू बज्थ्यो नि त त्यतिखेर होइन, हामी त सानो सानो थियो, याद थिएन। अनि पुरा रेडियोहरू बज्दाखेरि भ्रष्टाचारीले यस्तो गर्यो त्यस्तो गरेर रिसाउँथ्यो क्या, के होला भने। अहिले आएर हामीले बुझ्यो नि त होइन, अहिले राजनीतिक भनेको यस्तो रहेछ, अहिलेसम्म देश विकासहरू भएको छैन, त्यस्तै सबै भएको। बाबाहरूको पालामा त थियो नि त पहिला घरेलुहरू के के थियो, अहिले त्यो सबै छैन, त्यो पनि बेची खायो सबै भयो होइन। अहिलेसम्म स्टिल क्या, अब म बुढी भइसकेँ अब म होइन, हो किन बाउको पालादेखि सुनेको, अनि देश खै त डेभलप भएको होइन त। अबको हाम्रो पुस्ता आउनेले पनि अब नयाँ जेनेरेसन नआइकन त हुँदैन होला, यस्तै कायदा हो भने त होइन। त्यही भएर चाहिँ नेपालमा हरेक कुराको सुविधा केही छैन क्या वास्तवमा, सबै लुट मात्रै।
दिदी सिधै भन्दाखेरि अब तपाईँ हङकङ पनि डुल्नुहुन्छ, युकेदेखि धेरै देश जानुभयो, लगभग कतिवटा देश पुग्नुभयो दिदी?
अँ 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 अब देश त घुम्यो नि थुप्रो, थाइल्यान्ड, अब युके,
लगभग 30-40वटा देश होइन दिदी होइन?
स्विजरल्यान्ड होइन, प्यारिस।
उताको एयरपोर्ट र काठमाडौँको त्रिभुवन विमानस्थल एयरपोर्टमा के फरक पाउनुभयो? विदेशको एयरपोर्ट र काठमाडौँको नेपालको एयरपोर्टमा
खै म त त्यही देखेँ त, त्यही देखेँ, तर अलिकति अलिकति त्यही यसो सिस्टमहरू अलिकति होइन चेन्ज गरेछ, त्यो सामानहरू चेकिङहरू अलिकति छ, तर त्यो मान्छेको जुन चाहिँ छ नि गर्ने व्यवहारहरू छ नि पहिला जस्तो त्यही हो, त्यस्तै लाग्यो मलाई।
विदेशको एयरपोर्ट जस्तो
त्यसमा अलिकति हेर्ने एप्रोच अलिकति थोरै अलिकति सफा भएको
अनि एयरपोर्ट चाहिँ कतिको डेभलप भएको छ विदेशको हिसाबमा?
छैन नि विदेश
छ,
छैन नि एक।
हेर्न, छैन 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 विदेश विदेशको त त्यो के भन्छ त्यो डोमेस्टिक एयर कति दामी हुन्छ, डोमेस्टिक एयरलाइन्स छ नि।
विदेशको उसमा त छैन त्यस्तो पहिलाको जस्तो, तर त्यो हेरेर चाहिँ अन्त अनि
त्यो हङकङको कुरा गरौँ न होइन, हङकङको अहिले जुहाई ब्रिज छ नि, हङकङबाट अहिले डाइरेक्ट मकाउ चाहिँ बाई रोड जान्छ के।
हजुर,
अब त्यो त्यसको चेक इन काउन्टरहरू हेर्ने अब इन्टरनेसनलको एयरपोर्ट दामी छ नि, जस मान्छे त्यो बसमा जाने हो, फेरि एयर पनि होइन, एयरपोर्ट
यो कतिपय सबै होइन, कतिपय नेताहरूले चाहिँ भ्रष्टाचार गरेर यस्तो भएको सिधै भन्दाखेरि
भ्रष्टाचार
भ्रष्टाचारी गरेर
मेन पोइन्ट।
100 सिधै सिधै भन्नु भ्रष्टाचार
भ्रष्टाचारीको पैसा छ नि अहिले जुन चाहिँ त्यो पैसाले त के हाम्रो देश त्यस्तो बनिँदैन थियो, त्यस्तो डेभलप हुँदैन थियो, त्यो पैसा हेर्नु त लुकाएर त्यत्रो राख्यो, बरु अहिले त्यो पैसा मैला एउटा लाग्यो कि त्यो पैसाहरू जल्यो नि त्यत्रो, बरु त्यसमा हाम्रो देशको लागि केही बनाएर राख्नु त्यो पैसा चाहिँ राखेको भए हुन्थ्यो क्या।
के भन्थ्यो
अहिले सुनहरू छ नि पक्रेको, त्योहरू भेटाएको छ नि, त्योहरू चाहिँ अब हाम्रो देशमा कति छ के केहरू जरुरत छ नि त, हो त्यसको लागि युज गरेको भए चाहिँ क्या गुड होइन कि कस्तो लाग्यो मलाई चाहिँ त्यस्तो लाग्यो है।
ठिक छ। त्यस्तै अब त्यसै गरिकन तनुजा दिदी, अब तपाईँ जस्तै हुनुहुन्छ नि, तपाईँहरू अब थुप्रै समाजसेवी हुनुहुन्छ होइन, सामाजिक अभियन्ताहरू, जस्तै हामीले ईशा गुरुङ दिदी भयो होइन, तनुजा दिदी भयो, अनि थुप्रै थुप्रै हुनुहुन्छ होइन। अब तपाईँहरू युकेमा बस्दा ईशा दिदीसँग भेटघाट भएको छ कि छैन?
हाम्रो छैन नि उसको, उहाँ त उहाँको ऊ चाहिँ हेरिरहेको छु
कनेक्सन छैन,
युके त युके एउटै देश हो, आम्ने
प्रोग्रामहरू, युके त युके नै हो, तर हामी प्रोग्राम चाहिँ उसको हेरिरहेको छौँ।
कनेक्सन हुन्छ
आम्ने सामने चाहिँ भेटघाट छैन।
उसको छैन छैन, टाढो टाढो हुन्छ नि त, भेट्दैन
छैन।
हजुर हजुर हजुर।
कि। तर उसको प्रोग्रामहरू चाहिँ हामी ऊ चाहिँ रेलहरू फेसबुकहरू चाहिँ हेरिरहेको छौँ उहाँको क्या, बोलेकोहरू चाहिँ जे होस् राम्रो लाग्छ।
यो त मान्छे भेट्ने 2 घन्टा 3 घन्टा ड्राइभ गर्नुपर्छ नि।
अब नि भेटेको हो यहाँ आएर, यहाँ आएको आउँथ्यो नि होइन।
यहाँ दिदी आउनुभएको थियो पहिला।
त्यस्तै त्यस्तै छ। अब नेपालको स्थिति त्यस्तै हो, कहिले पनि बनिनेवाला पनि छैन। यिनीहरूले नै राज्य गरिराख्यो भने यही अहिले बुढोपाकाहरू, बुढो मर्ने बेलाको बुढोहरू नै आयो भने त देश त कहिले बनिने होइन। अब चाहिँ हामी त्यो देशको लागि चाहिँ युवाहरू राम्रो देशभक्ति देश बनाउने भनेको चाहिँ एउटै मात्रै मैले देखेको छु, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ म यहीँबाट सल्युट दिन चाहन्छु।
युवा पुस्ता आउनुपर्छ कि
अनि उहाँको चाहिँ पुरा जनताहरू चाहिँ मिलेर उहाँलाई साथ दिनुभएको छ, उहाँलाई पनि मेरो सलाम है, एकदम यहीँबाट सेवारो भन्न चाहन्छु है, यहीँबाट चाहिँ तपाईँको मार्फतबाट।
अब कति समयसम्म रहनुहुन्छ ती नेपाल?
अब 2-3 महिना, 3-4 महिना बस्छौँ होला।
दसैँ तिहारमा आएर निस्किनुहुन्छ। अब नेपालको विभिन्न ठाउँमा घुम्ने योजना छ कि छैन? पहाडको कुना कप्चा
अब
छ नि।
मधेसको
खै जाने भनेको अब यहाँ अहिले
अब अहिले प्रोजेक्टले गर्दाखेरि
विशेष चाहिँ कुन ठाउँमा रहेछ योजना चाहिँ भेना?
यो चाहिँ मेरो पहिला बाबाहरूको जन्मथलो गएको छुइनँ म, ताप्रे थक होइन, त्यहाँ जाने।
ताप्लेजुङ। हजुर।
अनि अलिअलि भएको रलबल यसो कता कता डुल्ने घुम्ने, मनाङ मुस्ताङ घुम्ने, अनि कता कता यसो इन्डियाहरू पनि भयो भने जाउँ कि भन्दैछौँ, छैन नि त हामी गएको।
इलाम, मनाङ मुस्ताङ। दिदीलाई चाहिँ भेनाको विशेष चाहिँ के मनपर्छ दिदी? के कुरा मनपर्छ भेनाको?
उहाँको त मलाई सबै मनपर्छ, नराम्रो भनेको केही छैन मेरो कुरा, एकदम राम्रो राम्रो, उसको त एकदम सबै कुरा मलाई राम्रो लाग्छ।
भेनालाई चाहिँ दिदीको विशेष के कुरा मनपर्छ?
त्यही हो, छोरी मान्छेको चाहिँ अलिकति त्यो 420 दिने, 420 दिने
त्यही भएर त अहिलेसम्म होइन हामी टिकिरहेको छौँ, हामी यसरी यस्तै भएर
हजुर,
त्यति नै हो मलाई।
जतिसुकै जे भए पनि माया भनेको त छ नि त, त्यही भएर मैले लभ is त्यही सानोमा कस्तो गरेर मग्नी गरेर लपरेर बिहा पो भएको त हौ कहाँ होइन।
लभ is forever भन्छ नि। ओ ओ
त्यस्तो स्टिल त्यस्तो छोटो समय सम्झिनु हुँदैन, मन त हो नि होइन। सबै त्यस्तोहरू के के त हुन्छ हुन्छ नि, के केहरू कति कहिले के कहिले के होइन, समस्या भनेको के हुन्छ, तर त्यस्तोमा चाहिँ हामी सिरियस जानु हुँदैन है।
ओके, ल अब हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छु। जाँदा जाँदा के भन्न चाहनुहुन्छ भेना देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई?
अब जहाँ जहाँ जाँदा के भन्न चाहन्छु भने सबैलाई सेवारो भन्न चाहन्छु होइन, मेरो तर्फबाट होइन। अनि अब आफ्नो देशको लागि सोच्छौँ होइन, विदेश धेरै नबसौँ होइन, रिटायर चाहिँ नेपालमा के गरौँ भन्ने लाग्छ होइन।
राम्रो देश बनिनु पर्यो नि त्यसको लागि,
अनि देश कन्डिसन राम्रो बनिनु पर्यो होइन, सरकार राम्रो बनिनु पर्यो, राम्रो मान्छेलाई चुन्नु पर्यो होइन।
देश डेभलप हुनु पर्यो।
अनि अब यतिखेर के अरे तपाईँको ए हाम्रो नमस्कार
हाम्रो नमस्कार अनलाइन टिभी, अनलाइन टिभी
नमस्कार अनलाइन।
टिभी, अनलाइन टिभी हेरिरहनु भएको सबैलाई मेरो फेरि फेरि सेवारो होइन, लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you.
दिदी के भन्न चाहनुहुन्छ अन्त्यमा?
म पनि अब हामी पनि अब नेपालमै बस्नु चाहिँ चाहना छ होइन, त्यही भएर त्यसको लागि चाहिँ यहाँ नेपालमा चाहिँ हामी पुरा अब डेभलप भएर राम्रो विकास होस्, त्यसको लागि चाहिँ हामीलाई यहीँ फेरि बस्नु आउनु मन परोस् क्या, मन होस् क्या, नेपालमा चाहिँ आउँ आउँ लागोस् क्या। त्यही भएर अहिले चाहिँ होइन, अनि हामी चाहिँ यसरी नै बसिरहेको छौँ, फेरि गइहाल्छौँ। त्यही भएर तपाईँ यो नमस्ते अनलाइन टिभी होइन, नमस्ते अनलाइन टिभीलाई पनि तपाईँहरूलाई पनि धन्यवाद, हामीलाई इन्टरभ्यू दिनुभएको होइन, हामी एक शब्द बोल्नु पाएकोमा धेरै धेरै धन्यवाद होइन।
नमस्कार।
म चाहिँ यही भन्न चाहन्छु।
एउटा प्रश्न झन्डै छुटेछ दिदी। अब ठ्याक्कै अब यहाँबाट स्टुडेन्ट भिजामा युके जान्छ नि दिदी, युके जान्छ स्टुडेन्ट भिजामा युके जान्छन् होइन, कस्तो छ अवस्था उहाँहरूको?
भन्नु ए यहाँलाई उयो छ त्यसको बारेमा।
यस्तो छ यो अहिले, ए हो अहिले
के रहेछ यो कुरा पनि सोधिदिनु भन्दैन थियो कि स्टुडेन्टहरू कति युके जान्छ, युके युके भनेको छन् होइन, के रहेछ अवस्था?
अहिले यस्तो छ होइन। अहिले चाहिँ के छ भने इजी चाहिँ छैन होइन। अहिले जति पनि यो यिनीहरूको अहिले यो अस्ति कति अरे यो डिसेम्बर होइन, अक्टोबर सेप्टेम्बर होइन, अब सेप्टेम्बर जुलाई अगस्तदेखि यता चाहिँ एउटा कानुन सानो चेन्ज भएको छ उनीहरूको होइन।
सेप्टेम्बर इन्टेक
त्यसले गर्दाखेरि अहिले जति पनि हामी फोरेनरहरूलाई चाहिँ जानु अलिक साह्रो छ होइन, साह्रो छ। अनि किनभने अहिले थाहा छ नि होइन, न्युजमा अहिले प्रोटेस्टहरू गरिरहेको छ होइन, त्यहाँको बासिन्दाले होइन, विदेशी होइन। अब हामीलाई चाहिँ अब स्टुडेन्ट भिसा, हामी त भिसा हाने मात्रै दिन्छ नि त। अब जस्तै युरोपियनहरू त भिसा पनि आउँछ नि त, जस्तै इन्डिया र नेपालको जस्तै हो क्या। अनि अहिले प्रोटेस्ट गर्दैछ। अहिले भन्नु पर्दाखेरि त्यति राम्रो छैन है। अनि कति यस्तो यस्तो मान्छेले यस्तो हो क्या, अब प्रायः स्टुडेन्ट होइन, स्टुडेन्ट भएर एप्लाई गर्नु नै त्यहाँ गएर के काम गर्ने नै हो क्या हाम्रो होइन, हाम्रो बुझाइमा।
कति त स्टुडेन्ट भिजामा गयो उता काम नपाएर बिजोग बिजोग भएको छ भन्छन्। हो भेन, यो सत्य कुरा हो?
अनि गएर पनि गर्ने त त्यही हो।
सकिँदैन नि पढ्ने मात्रै त,
अनि स्टुडेन्टले धेरै काम गर्नु पाउँदैन त्यहाँ, I think 20 आवर्स होला होइन, 20 आवर्स होला पर विक।
पैसा महँगो छ।
त्यसले गर्दा सर्भाइभ गर्नु साह्रो छ।
होइन। अनि त्यहाँको high cost living standard high छ क्या त्यहाँनिर, त्यसलाई अफोर्ड गर्नु सक्दैन।
पैसाले धान्दैन नि त्यहाँ
अब अहिले जति पनि जानुभएको छ उहाँले कति साह्रो छ भने उहाँलाई थाहा छ नि त होइन।
काम गर्ने
अनि अहिले त्यति इजी फिजी चाहिँ छैन क्या यो स्टुडेन्ट भिसा होइन, टाइटै गरिरहेछ भन्न चाहन्छु म,
मान्छे स्टुडेन्ट भिसामा जाँदा गाह्रो गाह्रै छ।
गाह्रो छ। अनि अर्को चाहिँ अब काम नगरी हुँदैन होइन।
हजुर,
अब काम नगरी नभएपछि कि त अब भनौँ न होइन, कि त लङन गरेको पैसा बोकेर लानु पर्यो।
काम कतिको पाउँदो रहेछ स्टुडेन्टहरूले चाहिँ
अनि फेरि एउटा कुरा चाहिँ मलाई के चाहिँ चित्त बुझ्दैन भने नि, यो नेपाल कानुनमा चाहिँ जस्तै हामी जनताले चाहिँ विदेश जानु पर्यो भने यो टेलिग्राफ होइन, ट्रान्सफर होइन, अनि पैसा बोकेर जाने छैन कि, बन्द छ कि यहाँको कानुन अनुसार होइन। त्यसले गर्दाखेरि अब त्यो प्रब्लम छ एउटा मेन चाहिँ होइन। हामीले कहिले पनि फेरि हाम्रो नेपालको जस्तै भिसा होस्, मास्टर होस् होइन, किन के के प्लाटिनम चल्दैन नि के विदेशमा। अनि मैले सोद्धाखेरि चाहिँ इन्डियामा चल्छ, नेपालमा चल्छ अरे होइन। अब तपाईँसँग छ नि पैसा टन्न होइन, तपाईँले यहाँको पैसा उहाँ निकाल्नु पाउनुहुन्न क्या, बुझ्नुभयो?
सिस्टम
त्यो चाहिँ मलाई अलिक के भन्छ डजी लाग्यो क्या कानुन चाहिँ क्या होइन। अब जस्तै नेता जाँदाखेरि चाहिँ जति पनि बोकेर जानुपर्ने, हामी जाँदा पनि घुम्नु मनपर्छ होइन, अब घर किन्नु मन पर्ला अरे होइन, पढ्नु जानु मन पर्ला अरे, कुनै कोर्स गर्नु जानु मन पर्ला, त्यसमा सहुलियत छैन कि यहाँको, मैले बुझेअनुसार है होइन। अब तपाईँ युएस डलर 2000 पुग्यो के गर्नु, 2000ले खानु पुग्दैन होइन। त्यसमाथि भिसै पाउँदैन अहिले, अब हरियो पासपोर्ट भिसै दिँदैन, स्पेसल भिसा पाउँदैन नि त यहाँ युकेमा।
गाह्रो छ नि। त्यो त हो त।
हाम्रो नेपालीहरू ठुल्ठुलोहरूले
ठुल्ठुलोहरूको चाहिँ पाउने होला नि।
गाह्रो गाह्रो छ भने स्टुडेन्ट भिसामा
पाउँछ, गाह्रो छ
ठुल्ठुलोहरूलाई त पाउने होला नि।
जानु।
अब मन्त्रीहरूको छोराछोरी त गएर पढिरहेछ त मक्ख परेर होइन त, त्यो सबै जनताको पैसा होइन त त्यो, कसरी पढेको छ त नभए?
हो त्यस्तो क्या। अनि त्यो चाहिँ ठिक लाग्यो।
हाम्रो जनताहरूलाई चाहिँ पढ्नु नसक्ने होइन, हाम्रो जनताहरूले पढ्नु सकेको छ त त्यहाँनिर अफोर्ड गर्नै
अरू केही
दुई अर्को कुरा चाहिँ अब जस्तै
सक्दैन।
छुटेको के छ यसो?
ब्रिटिस लौरेहरू फ्यामिलीहरू सबै युके गयो होइन, हङकङ गयो, घर छ ठुल्ठुलो बिल्डिङ खाली भयो होइन, रेन्टवाला मात्र आयो होइन, उतै अब हुन्छ नि अब परदेशमै उहाँहरूको एनआरएन भएर उतै जीवन बिताउने भयो भन्छन् होइन।
होइन, यस्तो म होइन, म एनआरएन भनिहाल्छु ल।
कसरी निहाल्नु भएको छ? हजुर हजुर,
हामी जति पनि ब्रिटिस लौरे छौँ नि, हामी नो एनआरएन। मान्छेले बुझेको छैन एनआरएन भनेको के हो, नन रेसिडेन्ट के हो, एनआरएन होइन, के अरे एनएनआरएन, नन रेसिडेन्ट नेपालिज।
एनआरएन। हजुर
हामी एनआरएन होइन के, हामी त पहिला होइन, पहिला के भन्छ पक्का ट्रिटी भएर गएको नि त हामी त होइन, सरकार सरकार साइन भएर हामी गएको नि होइन।
यो त एकदम इम्पोर्टेन्ट छ है।
त्यसले गर्दा जस्तै म हाम्रो कति नबुझेको मान्छे म एनआरएन एनआरएन भन्छ नि, हामी नो एनआरएन होइन। अनि अहिले हामी आवासीय भिसा दिएको छ नि होइन, यो एनआरएन अनि यो नेपाली दिएको होइन के, हामीले जति पनि होइन ब्रिटिस सरकारको चाहिँ सेवा गर्यो फर्स्ट वर्ल्ड वारदेखि होइन, सेकेन्ड वर्ल्ड थर्ड वर्ल्ड भनौँ न, थर्ड वर्ल्ड चाहिँ भनौँ न होइन। अनि यो के अरे के भन्छ के अरे अर्जेन्टिना, इराक, खतरा कुत्रो लडाइँ भयो नि होइन। अनि त्यसमा चाहिँ हामी चाहिँ एकदम ट्रिटी भएरै गएको होइन। ल नेपालबाट चाहिँ वर्षमा यति जाने भनेर दुई देश सरकारले सही गरेर गएको, हामी कुनै बेचेको होइन। अब त्यसमा पनि के भन्न चाहन्छु भने म एडिसनल चाहिँ नेपालमा नो इम्प्लोइमेन्ट होइन, छैन नि रोजगारी होइन। अनि घर चलाउनु होइन, बालबच्चा पढाउन त हामी त विदेश जानै पर्यो, जस्तै कतार मलेसिया अहिले गइरहेछ नि त होइन।
हजुर हजुर
त्यसमा एकदम जटिल हो कि यो चाहिँ होइन। एनआरएन कुनै के अरे एनआरएन भन्छ। अनि अहिले जस्तै हामीहरूलाई चाहिँ होइन ब्रिटिस एक्सहरूलाई चाहिँ जस्तै नागरिकताको कुरा आयो होइन, हामी त नागरिकता होइन कि, हामी नागरिकता के अरे के भन्छ त्यो वंशजको नाता के के नाता भन्छ नि होइन, रगतको नाता, हामी त्यसरी हाम्रो छोराछोरीले पाउने हो नि त।
हजुर हजुर,
तर त्यो चाहिँ नेपाल सरकारले बन्द गर्नु हुँदैन के होइन, बन्द गर्नु हुँदैन। हामी त स्टिल के हो, नेपालकै नागरिकता बोकेर हामी जस्ट के हो, हामी त जाहिर गर्नु गएको हो नि त, ड्युटी गर्नु गएको नि त, हामी त जाहिर जायो नि त होइन।
ड्युटी गर्नु
यहाँ हामी किन जान्थ्यौँ होला त, यहाँ रोजगारी पाएको भए होइन, यहाँको फेसिलिटी पाएको भए हामी जानु जरुरी थिएन, हो कि होइन, बाध्यता हो नि त।
बाध्यता बाध्यता।
त्यसले गर्दा म चाहिँ भन्न चाहन्छु कि हामी नो एनआरएन है, त्यसो मेरो कुरो।
ल हस् त, धेरै धेरै धन्यवाद हाम्रो दिदी भेनालाई समय दिनुभयो।
ल thank you very much interview लिनुभएकोमा है।
Thank you, thank you very much.
फेरि पनि।